Business English of BBS first year. Your exam is so near, so we are in busy schedule. So we all should labor hard to get good marks. So it's our first day. That's why I'm going to discuss on the syllabus of your book. So, okay, now Unit 1, look here, grammar and writing mechanism. Unit 1, grammar and writing mechanics. Yeah, it is asked 15 marks in your exam asked from the grammar and writing mechanics. Yeah, तपाईले ग्रामर र राइटिङ मेकानिक्सबाट हाम्रो इक्जाममा 15 मार्क्सको सोधिन्छ भनेर मात्रै बुझ्नुहोस्। ल, अब यो 15 मार्क्सको लागि हैन, हामीले यो 15 मार्क्स पाउनको लागि इक्जाममा के गर्नुपर्छ, के पढ्नुपर्छ त है? हामीले के पढ्नुपर्छ भने सेन्टेन्स पढ्नुपर्छ इन डिटेलमा। त्यो भनेको तपाईले सेन्टेन्स चाहिँ यसको टाइपहरू कति छ, यसको एलिमेन्टहरू के के हो, प्याटर्नहरू के के हो, इन डिटेलमा you should study. तपाईले एकदम डिटेलमा पढ्नुपर्छ। अब हामीले दोस्रोमा के पढ्नुपर्छ? ओके, त्यसपछि हामीले के पढ्नुपर्छ भने पार्ट्स अफ स्पिच। हेर्नुहोस् त कति सामान्य कुरा छ। पार्ट्स अफ स्पिच पढ्नुपर्छ, नाउन पढ्नुपर्छ, प्रोनाउन पढ्नुपर्छ, भर्ब पढ्नुपर्छ, एडजेक्टिभ सजिलो छ, एडभर्ब, मुड पढ्नुपर्छ। यो मैले तपाईँलाई पछाडि पढाइहाल्छु, कुनै चिन्ता नगर्नु। यो बी भर्बहरू हेर्नुहोस् त, हामीले 9 10 मा पढेको कुराहरू, बी भर्ब, is am are जस्ता कुराहरू पढ्नुपर्छ। अनि tense, tense, subject verb agreement भनेको यो पढ्नु पर्यो। Modifiers, preposition, conjunction, voice, narration, gerund, यो हामीले तर डिटेलमा पढ्नुपर्छ। हामीले 9 10 मा पढे जस्तो होइन कि यसलाई हामीले डिटेलमा पढ्नुपर्छ। अनि यो मेकानिक्स हामीले छ नि, यो राइटिङ मेकानिक्स, हामीले राइटिङ सेक्सनमा अथवा कुनै कुरा when you are going to write something at that time what should be cared, yeah, to be perfect writer. त्यति बेला हामीले कुनै कुरा लेख्दैछौँ भने हामीले के कुरा केयर गर्नुपर्छ? पंक्चुएसन केयर गर्नुपर्छ। थाहा छ नि पंक्चुएसन भनेको के हो? लाइक फुल स्टप कहाँ लेख्ने, कहाँ क्वेसन मार्क्सहरू लेख्ने, कहाँ क्यापिटल लेटर लेख्ने, कहाँ स्मल लेटर लेख्ने, हैन? हो, यस्तो कुराहरू पनि हामीले राइटिङमा केयर गर्नुपर्छ। कहाँ इन्भर्टेड कमा लेख्ने, कहाँ कमाहरू लेख्ने, कहाँ ड्यास लेख्ने, कहाँ स्ल्यास लेख्ने, यी कुरा हामी सबैले पढ्छौँ। हो, तपाईँले यति कुरा जान्नुभयो भने के भयो? 15 मार्क्स प्राप्त गर्न सक्नुहुने भयो, सजिलो छ। हो, अब ग्रामरबाट हामीले 15 मार्क्स प्राप्त गरिसकेपछि, 15 मार्क्स पढिसकेपछि अरू हामीले के पढ्नुपर्छ हैन? What should be studied? Okay, for 5 marks then using the business language. What types of language should be used in business sector? Yeah, like in our daily life we get experience of the language differently in sector to sector, field to field, area to area. Suppose तपाईँ एउटा अस्पतालमा गएर बोल्ने language, when you go to hospital and you speak the language that does not similar to when you speak to mart. Yeah, did you get idea? When you speak to bank. जब तपाईँले एउटा हस्पिटलमा गएर बोल्ने ल्याङ्ग्वेज र तपाईँले ब्याङ्कमा गएर बोल्ने ल्याङ्ग्वेज फरक हुन्छ। तपाईँ कुनै ठाउँमा काम गर्दै गर्दा, घाँस काट्दै गर्दा बोल्ने ल्याङ्ग्वेज र तपाईँ टिचिङ गर्दा बोल्ने ल्याङ्ग्वेजमा फरक हुन्छ। हो, त्यस कारण के हो भने अब यो बिजनेस सेक्टर म्यानेजमेन्ट भनेको त एउटा बिजनेससँग अलिक बढी रिलेटेड फिल्ड भएको कारणले तपाईँले यो बिजनेस सेक्टरमा हैन, तपाईँले कस्ता ल्याङ्ग्वेजहरू प्रयोग गर्नुपर्छ, कस्तो ल्याङ्ग्वेज प्रयोग गर्नुपर्छ, what types of language should be used in business sector हैन, यो तपाईँले बुझ्न पर्यो। तपाईँले त्यसमा के पढ्ने त? ल्याङ्ग्वेजको फन्डामेन्टल प्रोसेस के हो, एउटा ल्याङ्ग्वेजले कसरी फङ्सन गर्छ, जस्तै मैले तपाईँसँग बोल्दै गर्दा कसरी फङ्सन गरिरहेको छ। Are we meeting is physically in same place? No, we are talking virtually through the net and the internet. It one kind of way. Likewise, language and what is language? Language भनेको के हो त, यो बुझ्न पर्यो तपाईँले। यसको अर्थ के छ, what does it function, ल्याङ्ग्वेजले कसरी काम गर्छ, यी कुराहरू बुझ्न पर्यो हामीले। अब एउटा ल्याङ्ग्वेज सोसाइटी र कल्चरको बारे कनेक्सन के छ? Suppose business culture, there are lots of culture. Suppose business culture, हाम्रो society where we are survived, where we are running our business, वरपरको society, तपाईँ रहेको वरपरको सोसाइटी, तपाईँले समातेको कल्चर, कल्चर भन्नुको मतलब डान्स कल्चर मात्रै होइन, हामीले गीत गाउने कल्चर मात्रै होइन, there are different cultures.
लाइक यो एउटा बिजनेस पनि एउटा कल्चर हो है, ट्रेड एउटा कल्चर हो, हामी यो पढाइरहेको एउटा प्रोफेसनल, यो टिचिङ प्रोफेसन एउटा कल्चर हो। त्यस कारणले एउटा भाषा, एउटा समाज, तपाईँले गर्ने प्रोफेसन र कल्चर बिचको कनेक्सन के छ, कसरी ल्याङ्ग्वेजले त्यहाँ फङ्सन गर्छ, तपाईँले बोल्ने भाषाले तपाईँको कस्टमरहरूसँग, तपाईँको बोससँग कसरी रिलेसन इस्टाब्लिस गर्छ, यस्ता कुराहरू हामी यहाँ पढ्छौँ। अब stylistic feature, to be a stylistic, एकदम प्रोफेसनल, एउटा कुनै पनि राम्रो हुनको लागि formal language, informal, formal language भनेको के हो, इन्फर्मल ल्याङ्ग्वेज भनेको के हो, कहाँ इन्फर्मल ल्याङ्ग्वेज प्रयोग गरिन्छ, कहाँ फर्मल ल्याङ्ग्वेज प्रयोग गरिन्छ, यस्ता कुराहरू पनि हामीले केमा पढ्छौँ, यो ल्याङ्ग्वेजमा पढ्छौँ। अरू हामीले के पढ्छौँ, फर्मल ल्याङ्ग्वेजका फिचरहरू के हुन् त्यो पढ्छौँ। अरू ल्याङ्ग्वेजको फङ्सन के हो त, के हो ल्याङ्ग्वेजको function? Suppose one function, one function भनेको the function of language to exchange message and information each other. हामीले एकले अर्कोलाई के गर्नु, म्यासेज एक्सचेन्ज गर्नु, यो पनि एउटा ल्याङ्ग्वेजको फङ्सन हो। So there are lots of function. We will discuss on detail on the content where we'll meet it. अब यसै गरी ओके, अरू युजिङ ल्याङ्ग्वेज इफेक्ट, हामीले कुनै पनि ल्याङ्ग्वेज कसरी इफेक्टिभली युज गर्न सक्छौँ त? हामीले वर्ड सेलेक्सनको कुराहरू हुन्छ, हामीले बोल्ने सेन्टेन्सको स्ट्रक्चरको कुराहरू हुन्छ। तपाईँ एउटा साथीसँग कहीँ मेला हेर्न जानुभयो, कहीँ एउटा फेयरमा जानुभयो भने त्यहाँ बोल्ने ल्याङ्ग्वेज र तपाईँ एउटा काम गर्न जाँदै जाँदा, कहीँ पढाउन जाँदा, कहीँ बिजनेसमा तपाईँ एउटा एकाउन्टेन्ट भएर काम गर्दै गर्दा त्यहाँ मान्छे आएका मान्छेसँग बोल्ने भाषा त पक्कै पनि फरक हुन्छ। हो, यसरी हामीले एउटा भाषालाई कसरी राम्रोसँग बोल्न सक्छौँ र स्ट्रङ वर्डहरू भनेको कुनै पनि आफ्नो प्रोफेसनमा तपाईँले प्रयोग गर्नुपर्ने वर्डहरू कस्ता हुन् त, कस्ता वर्ड राम्रा हुन्, कस्ता होइनन्, यी कुराहरू पनि हामीले प्रयोग गर्छौँ। र त्यसै गरी अब हामी राइटिङ हुन्छ, कुनै पनि लेख्ने कुरा, तपाईँले एउटा राम्रो प्याराग्राफ कसरी लेख्न सक्नुहुन्छ कुनै राइटिङमा। Writing one kind of communication, communication भनेको ओरल मात्रै होइन, there are many types of communication. Oral हुनसक्छ, रिटन हुनसक्छ, भर्बल हुनसक्छ, होइन? हो, यस कारणले हामी त्यो पनि यो प्याराग्राफ लेख्दा हामीले यो राइटिङ रिटन कम्युनिकेसनमा कसरी हामीले गुड प्याराग्राफ लेख्न सक्छौँ यो पढ्छौँ। अनि हामीलाई जीवनमा कन्फ्युजन, जुन इङ्ग्लिस ल्याङ्ग्वेज छ त्यहाँ हामीले we are getting confusion using words in grammar. That's why what types of word makes us confusion, we will study that. Fine. Okay, nice. Did you get this unit 2 or not? Please tell me. In unit 2, what do we study for 5 marks? Did you get idea? One grammar, 15 marks. Using the business language, 5 marks. Now we discuss this up to 20 marks. Okay. Now business vocabulary. It's very nice. Look, it's very easy for you, but you should write it. There is no any technique to learn it. Okay. It means vocabulary in use. It means you understand that what types of vocabulary we should use or what types of word we should use in particular field. Did you get idea? Suppose you are a teacher, what types of word should be learned for a teacher? Suppose you are a doctor, what types of word should be learned for a doctor? Suppose you are a businessman, what types of word is needed to learn for a businessman? एउटा बिजनेस गर्ने मान्छेले कस्ता शब्दहरूको ज्ञान हुनुपर्छ, या एउटा टिचरले कस्ता वर्डहरूको ज्ञान हुनुपर्छ, एउटा पाइलटले कस्ता वर्डहरूको ज्ञान हुनुपर्छ। हो, यो कारणले हामी बिजनेस सेक्टरसँग मात्रै रहेर, अरूसँग होइन, हामी बिजनेस सेक्टरसँग रहेर हामीले त्यो क्षेत्रका वर्डहरू के के हुन् त, मानौ एउटा अर्गनाइजेसनमा के के वर्डहरू प्रयोग गरिन्छ होइन, ब्याङ्किङ सेक्टरमा कस्ता वर्डहरूको प्रयोग हुन्छ, कस्ता भोकाबुलरीको प्रयोग हुन्छ। अनि जस्तै यो एडभर्टाइजमेन्ट, अब तपाईँ त एउटा बिजनेसम्यान भइसकेपछि त्यहाँ हामीले के गर्नुपर्छ, we should hire the employee, होइन, त्यहाँ काम गर्ने मान्छेहरू हायर गर्नु पर्यो। काम गर्ने मान्छे हायर गर्दा हामीले के को माध्यमबाट गर्नुपर्छ, अब मानौँ त्यस्तो अहिले हामीले we need qualified man, होइन, qualified human man power to get good result. तपाईँको कम्पनीले राम्रो प्रडक्ट दिनको लागि त तपाईँलाई एकदम skilled qualified man power hire गर्नु पर्यो नि, न त आफन्त होइन नि त। हो, हामीले स्किल्ड म्यान पावर चाहियो भने to get skilled man power हामीले के गर्नुपर्छ, we should announce the advertisement. हामीले एडभर्टाइजमेन्ट अनाउन्स गर्नु पर्यो कि परेन? हो, पर्यो भने you should write very good advertisement. त्यसकारण यो एडभर्टाइजमेन्ट लेख्दा मिडियामा हामीले काम गर्दै गर्दा कस्ता वर्डहरू प्रयोग गर्नुपर्छ भनेर हामीले जान्नेछौँ। त्यो यो सामान्य छ है। जस्तै मानौँ हामीले तपाईँ बिजनेस गर्दै गर्दा कहाँ हामीले एग्रिमेन्ट गर्छौँ, कहीँ कन्ट्र्याक्ट गर्छौँ, होइन? हो, त्यो ठाउँमा चाहिने वर्डहरू के के हुन्? जस्तै हामीले बिजनेस गर्दै गर्दा अरू के गर्छौँ, सामान इम्पोर्ट गर्छौँ, कुनै प्रडक्टहरू एक्सपोर्ट गर्छौँ। हो, त्यो इम्पोर्ट र एक्सपोर्ट गर्ने कुरामा, कम्युनिकेसन गर्ने कुरामा, ती एग्रिमेन्टहरू लेख्ने कुरामा हामीले कस्ता वर्डहरू युज गर्नुपर्छ भनेर हामीले त्यो जान्छौँ, होइन? यो बिजनेस लमा हामीले किनभने we are के छ, we are bind by law in our life. त्यसो हामी बिजनेस गर्दै गर्दा पनि हामीले के भन्नु ल जान्नु पर्यो। त्यो लमा, बिजनेस लमा हामीले कस्ता वर्डहरू आउँछन् भनेर त्यो ज्ञान राख्नु पर्यो। मिटिङ गर्नु पर्यो हामीले, होइन? मार्केटिङ गर्नु पर्यो, सेल्स गर्नु पर्यो। ती गर्दै गर्दा हामीले कस्ता वर्डहरू प्रयोग गर्दाखेरि हामीले कस्तो भोकाबुलरी युज गर्दा हामीले ग्राहकलाई एट्र्याक्ट गर्न सक्छौँ भन्ने कुराहरू जान्नु पर्यो। हो, भोकाबुलरी हामीले पढ्नु पर्यो। यो कुरा बुझ्नुभयो नि? यो कुरा हामीले पढ्ने भन्दा पनि रट्ने कुराहरूमा यो बढी फोकस हुन्छ यो 5 मार्क्सको लागि। अब हामीले 25 मार्क्स डिस्कस गऱ्यौँ। ल हेर्नुहोस् त, अब तपाईँले युनिट 4 मा फेरि 5 मार्क्स प्राप्त गर्नको लागि to get 5 marks what should we study it है। एकदम इजी छ, किनभने तपाईँहरू बिजनेस गर्ने मान्छेहरूको माइन्ड धेरै सार्प हुन्छ, सार्प माइन्डले एकदम क्याच गर्छ। अब हामीले हेर्नुहोस्, यो 5 मार्क्सको लागि हामीले के कुरा पढ्नुपर्छ त? एउटा रिटर्न कम्युनिकेसन। यो रिटर्न कम्युनिकेसन भनेको हामीले कुनै पनि कुरा हामीले लेखेर एक्सचेन्ज गर्ने। Suppose you are ordering some product from any particular company, at that time you should write some letters yeah some email, so that how can you write, त्यो कुराहरू पढ्ने। तपाईँले आफ्नो कम्पनीको सामानको विज्ञापन गर्नु पर्यो, एडभर्टिजमेन्ट गर्नु पर्यो भने कसरी गर्ने त? पोस्टरहरू लेख्नु पर्यो, होइन? सोसल मिडियामा अट्र्याक्टिभ ल्याङ्ग्वेज युज गर्नु पर्यो होला, होइन? यस्तो कुराहरू। अब कहीँ कहीँ as a student of management, you should apply to get good job somewhere. At that time you should write application, and with application you should submit the curriculum, biodata. Yeah, तपाईँले कहीँ जब गर्दै गर्दा बायोडाटा तपाईँले त्यहाँ अप्लाई गर्नुपर्छ। अब बायोडाटा अप्लाई गर्दाखेरि तपाईँले कसरी बायोडाटा लेख्ने, होइन? कस्तो राम्रो बायोडाटा कसरी बनाउने, how to make attractive your CV, यस्तो गरेर सिभी लेख्ने कुराहरू पढ्छौँ। मेमो राइटिङ, मेमो राइटिङ मिन्सहरू प्रडक्टको बारे हामीले कसरी एउटा मेमो लेख्ने, मेमोरेन्डम। बिजनेस लेटर कसरी लेख्ने, so business letter means letter to your trade partner, है। पहिले अब सामान मगाउँदै गर्दा अर्को बिजनेस पार्टनरलाई कसरी लेटर लेख्ने, त्यो कुराहरू जान्छौँ हामी। नोटिस गर्न पर्यो। अब सामान कुनै मिटिङ बोलाउनु पर्यो भने तपाईँको डेलिगेट्सहरूलाई, इम्प्लोइहरूलाई तपाईँले मिटिङ बोलाउनु पर्यो। मिटिङ बोलाउँदाखेरि त एउटा के गर्नु पर्यो, तपाईँले नोटिस लेख्नु पर्यो नि त। You should issue the notice. So notice कसरी लेख्ने, how to notice. अब कुनै काम गरेर रिपोर्ट लेख्नु पर्यो, कसरी रिपोर्ट लेख्ने, ती कुराहरू। बिलबोर्ड, यो साइन बोर्डहरू लेख्नु, बुलेटिनहरू लेख्नु पर्यो, पोस्टर बनाउनु पर्यो, पम्पलेट बनाउनु पर्यो, होइन? बायोडाटा, म्यानुअल, ए रेज्युमी, यो सेम हो है, यो बायोडाटा रेज्युमी भनेको, तर के फरक छ, what is difference, will study. Curriculum भनेको पनि सेम हो, रेज्युमी भनेको पनि यो करिकुलम भाइट र रेज्युमीमा के फरक छ हामीले डिस्कस गर्छौँ पछि डिटेलमा। अब न्युज, यो जब एप्लिकेसन कसरी लेख्ने। अब suppose you are not only a student of management, you are researcher as well, या तपाईँ त एउटा रिसर्च गर्ने, कुन क्षेत्रमा कुन बिजनेसको सम्भावना छ भनेर तपाईँले त रिसर्च गर्नुहुन्छ नि, you should research. So to do research you should need what, first question. थाहा होला नि तपाईँले पढेको सायद त on bachelor first year, okay, you will know slowly gradually. कुनै ठाउँको अध्ययन गर्दाखेरि तपाईँसँग क्वेसन हुनुपर्छ, त्यहाँको मान्छेहरूसँग सोध्ने क्वेसन, यो क्वेसन कसरी फर्मेसन गर्ने, यो कुराहरू हामीले पढ्छौँ। यो कुरा भइहाल्यो। अनि यसैमा ओरल कम्युनिकेसन छ। ओरल कम्युनिकेसनमा के हो त? ओरल भनेको विदाउट राइटिङ, हामी नलेखेर कसरी कम्युनिकेसन गर्न सक्छौँ भन्ने कुरा हामीले अध्ययन गर्छौँ। अब यो कसरी गर्न सक्छौँ त? ओरल कम्युनिकेसन कसरी गर्न सक्छौँ भने प्रेस मिट गर्ने। Press meet, do know press meet भनेको यसो पत्रकार बोलाएर तपाईँले कुनै नोटिस इस्यु गर्दै हुनुहुन्छ, त्यो प्रेस मिट गर्ने, होइन? अरू प्रेस कन्फरेन्स, बिजनेस कन्फरेन्स, अब यस्तो व्यापारीहरू मिलेर अब आउने कुनै प्लानहरू बनाउने, अब बिजनेसहरूलाई कसरी सिस्टमेटिक वेबाट लिन सकिन्छ, कसरी बढी प्रफिट लिन सकिन्छ, कसरी हामीले इन्भेस्टमेन्ट बढाउन सक्छौँ भन्ने कुराहरू बिजनेस कन्फरेन्स गर्ने।
Video conference, video conference, it's all one kind of video conference, like joining through Zoom Meets, video Zoom, like video, do you know video conference? You know well, very well, video conference गर्ने। Staff meeting through virtual staff meeting, like not if virtual as well physical, जहाँ त्यहाँ हुँदा त के हुँदैन, रिटर्न हुँदैन नि त, अनि हामीले कुरा गर्नुपर्छ, अनि त्यसमा डिसिजन लिनुपर्छ। हो, यो ओरल कम्युनिकेसन कसरी गर्ने भनेको मतलब एउटा तपाईँ बोससँग बोल्दै हुनुहुन्छ भने कसरी बोल्ने, एउटा इम्प्लोइसँग बोल्दै हुनुहुन्छ भने कस्तो व्यवहार गर्ने, यी कुराहरू हामी जान्छौँ समग्रमा। यो कुरा जाने बापत हामीले 5 मार्क्स छ यस्ता कुरा। भिजुअल कम्युनिकेसन के होला? भिजुअल कम्युनिकेसन, भिजुअल भन्दा बित्तिकै हामीले तिन कुराहरू आउँछ नि, आँखाले देख्ने कुराहरू आउँछ, भिजुअलाइजेसन गर्ने। अब त्यो भिजुअल कम्युनिकेसन भनेको तपाईँको कम्युनिकेसन रिटर्न एन्ड ओरल मात्रै नभएर तपाईँको कम्युनिकेसनको वे धेरै छ। आई कन्ट्याक्टबाट पनि हामी केही कुरा गर्छौँ, तपाईँको मुभमेन्ट अफ बडीबाट पनि हामीले केही कुरा बुझ्छौँ। ल सपोज यो गऱ्यो भने हामीले के बुझ्छौँ? कम here भनेको हो नि त, हो। दिस के बुझ्छौँ? बाई बाई भनेको हो नि त, हो। सो भिजुअल कम्युनिकेसन लाइक यसो गऱ्यो भने हाम्रो अर्को साथीले देख्छ नि त, उसले बाई बाई भनिरहेको छ भन्ने कुरा हो। यो भिजुअल कम्युनिकेसनको बारेमा पनि हामीले पढ्छौँ। जस्तो अब तपाईँको कम्पनीको लोगो बनाउनु पर्यो, that's one kind of visual communication, how to make attractive logo, यहाँ यस्तो कुराहरू पढ्छौँ। भिजुअल म्यासेजको कुराहरू पढ्छौँ। कसैले यस्तो लाइक दियो भने हामी के भन्छौँ? लाइक हो भन्छौँ नि, यो यस्तो थम दियो भने हो। यस्ता कुराहरू भिजुअल कम्युनिकेसन, कार्टुनहरू, फोटोग्राफ, म्याप्स, जस्तो तपाईँको अफिसलाई कसरी हामीले सपोज एक ठाउँबाट अर्को लोकेसनमा कसरी मिट गर्न सक्छौँ, त्यो भनेको एउटा तपाईँले म्याप बनाउनु भयो, त्यसमा डिरेक्सन दिनुभयो भने त्यो भिजुअल कम्युनिकेसन भयो। हो, यी कुराहरू हामीले डिस्कस गर्छौँ। अनि त्यसै टेबल बार ग्राफ, लाइन ग्राफहरू तपाईँको कुनै एनालाइसिस गर्दा तपाईँको कम्पनीको वर्षेनी प्रफिट कसरी छ, लस कसरी छ भन्ने कुरा हामी लाइन ग्राफमा देखाउन सक्छौँ, त्यसको हामी एनालाइसिस गर्छौँ, होइन। अरू यति मात्रै नभएर अरू के communication, electronic message, do you know electronic message? Suppose mail गर्ने हो, फ्याक्स गर्ने, जस्तो तपाईँको हामी कम्युनिकेसन थ्रु तपाईँको कम्पनीको वेबसाइट हेरेर पनि कस्टमरहरूले केही कुरा थाहा पाउनुहुन्छ, यस्तो कुराहरू होइन। सोसल मिडियामा, तपाईँले फेसबुकमा आफ्नो कम्पनीको केही कुरा राख्नुभयो भने त्यहाँबाट पनि कस्टमरहरूले केही कुरा थाहा पाउँछ। हो, यस्ता कुराहरू हामी जान्नेछौँ है। अब यो नन भर्बल भनेको मैले बुझिहालेँ माथि, जस्तो नन भर्बल भनेको नबोलेर गरिने, जस्तो body expression, facial expression. Suppose तपाईँ स्माइलिङ हुनुहुन्छ, तपाईँ खुसी हुनुहुन्छ भन्ने देखिन्छ, तर तपाईँ निराउरो भएर बस्नु भएको छ भने तपाईँ दुखी हुनु रहेछ भन्ने बुझ्छ। यस्तो बडी एक्सप्रेसन पनि हुन्छ। गेस्चर, टचले पनि केही कुराहरू जनाउँछ, आई कन्ट्याक्टहरू कुरा, टोन, तपाईँ कसरी बोलिरहनु भएको छ, रिसाएको मान्छे ठुलो ठुलो स्वरमा बस्छ, खुसी मान्छे टक्क स्लोली बोल्छ, मिठोसँग बोल्छ। हो, यी कुराहरूले पनि, यो पनि एउटा के हो, it's a way of communication हो। यी कुराहरू जान्नेछौँ। यी कुरा हामीले डिटेलमा जान्यौँ भने we will get 5 marks in exam. Okay, did you get an idea? Please share. Okay, if you couldn't understand, you can share easily. कुनै अप्ठ्यारो मान्नु पर्दैन, केही कुरा बुझेन भने सोध्ने हो है। तपाईँहरू पढ्न आएको, म पढाउन आएको, मैले बुझाउने प्रयास धेरै रहन्छ, तपाईँले बुझ्ने प्रयास धेरै रह्यो भने मात्र will meet our aim or will meet our purpose. अब यति कुरा बुझिसकेपछि हामीले कति पढ्यौँ अहिलेसम्म, ल हेर्नुहोस् त। Unit 1 5 marks grammar and unit 2 business language 5 marks 20, then business vocabulary 25, then business communication 5 30. We discuss 35 marks. Then now business writing. Okay, अब हामीले राइटिङ जान्न पर्यो नि त होइन। अब राइटिङ तपाईँ बिजनेसमा के के कुराहरू लेख्नुपर्छ त भन्दाखेरि बिजनेसको प्रोफाइलबारे हामीले केही कुरा डिस्कस गर्नुपर्छ। Brochure, do you know brochure? Okay, I will support you to write brochure लेख्नु पर्यो। म्यानुअल जस्तै इन्स्ट्रक्सन कसरी लेख्ने, कसरी निर्देशन दिनु पर्यो, गाइडलाइन कुनै कुनै कुराहरूको कुनै ठाउँ पत्ता लगाउनु पर्यो, तपाईँको बिजनेसलाई त्यसलाई भेट्न पर्यो, त्यो गाइडलाइनहरू कसरी लेख्ने, यी कुराहरू छ। न्युज स्टोरी, न्युज भनेको थाहा छ नि तपाईँलाई, समाचारहरू कसरी लेख्ने, यो कुराहरू पढ्नुपर्छ। ब्रोडकास्ट आर्टिकल्सहरू, आर्टिकलहरू हामीले कसरी ब्रोडकास्ट गर्ने है, ब्लगहरू कसरी लेख्ने, प्रेस रिलिज भनेको थाहा छ तपाईँलाई, प्रेस रिलिज भनेको पत्रकार सम्मेलन गरिसकेपछि त्यसलाई नोट डाउन लेख्न पऱ्यो नि त, त्यसलाई कसरी लेख्ने। हाम्रो हो एउटा as a businessman you should have good relationship with social media and media relationship. Your media relation makes your business get profit. You get idea?
मिडियाहरूसँग राम्रो सम्बन्धले तपाईँको बिजनेसलाई राम्रो बनाउन सपोर्ट गर्छ। यी कुरा एडभर्टाइजमेन्ट मैले भनिसकेँ अगाडि नै डिस्कस, यो कुराहरू लेख्न सिक्छौँ। त्यहाँबाट 15 मार्क्स छ है टोटल। हेर्नुहोस् त, यो राइटिङबाट 15 मार्क्स छ। ओके, सो भेरी नाइस। यो त इजीसँग पाउँछौँ हामीले 15 मार्क्स, किनभने सजिलो वे, हामीले फर्मेटिभ वेमा लेख्ने हो, हामीसँग सर्टेन फर्मेट हुन्छ त्यसमा लेख्ने हो। सो अब कति गाह्रो लाग्ने भनेको यो राइटिङ हो। हेर्नुहोस् त, यो जुन छ नि 25 मार्क्सको राइटिङ, यो अलिकति तपाईँलाई गाह्रो फिल हुन्छ, किनभने यो राइटिङसँग हामीसँग फर्मेट हुँदैन, हामी आफै क्रिएटिभ हुनुपर्छ। यो के हो भने एउटा गुड राइटर हुनको लागि पहिला to be a good writer, first to be a good reader. Reading is the source of writing. यो कुरा बुझ्ने राइटिङमा, राइटिङले धेरै कुरा, writing also develops the personality. Yeah, writing establish you in a public sphere, yeah, public arena. तपाईँले राइटिङलाई के गर्छ भने एउटा समाजमा इस्टाब्लिस गर्छ, तपाईँले राइटिङलाई आफ्नो व्यक्तित्व पनि विकास गर्छ। यसकारण तपाईँ पहिला राम्रो लेखक हुनको लागि तपाईँ पहिला राम्रो रिडर हुनुपर्छ, होइन? पढ्ने कुराले लेख्ने कुरालाई सपोर्ट गर्छ भन्ने यो कुराको मेन यही। अब तपाईँले यसमा अलिक क्रिएटिभ हुनुपर्छ, यसमा स्ट्रक्चर हुँदैन, फर्मेट हुँदैन। यसमा के हुन्छ, तपाईँलाई एउटा सेन्टेन्स दिन्छ, एउटा मानव एकदम स्ट्रङ थेसिस स्टेटमेन्ट दियो, अब तपाईँलाई त्यसलाई प्याराग्राफमा डेभलप गर्नुहोस् भनिदिन्छ। कहिलेकाहीँ प्याराग्राफ दिन्छ, यो प्याराग्राफबाट तपाईँले ल थेसिस स्टेटमेन्ट के हो ल भन्नुहोस्, कन्क्लुजन के हो थाहा बुझ्नुहोस्, त्यहाँ भएका सपोर्टिङ डिटेलहरू के हो पत्ता लगाउनुहोस् भनिदिन्छ। हो, यस कारणले तपाईँ पढ्ने कुराहरू बढी फोकस गर्नु पर्यो। पढाइले राइटिङलाई सपोर्ट गर्छ। हामीले के के कुराहरू यसमा जान्नुपर्छ भने तपाईँ पहिला to be writer, to be good reader हुनु पर्यो। यसले भन्न खोजेको हामी बुकमा पढ्छौँ कन्टेन्ट त, अलिकति क्रिएटिभ हुनु पर्यो, क्रिटिकल हुनु पर्यो क्या। किनभने तपाईँले एउटा कुरा पढ्नुहुन्छ, आफन्त हो भनेर त्यसलाई सपोर्ट गरिहाल्ने, चिन्दै नचिनेको भनेर त्यसको राइटिङलाई विरोध गरिहाल्ने होइन। जस्ट एज अ फेयर भएर क्रिएटिभ हुने, क्रिटिकल हुने, यो ठिक हो यो बेठिक हो भन्ने कुराहरू। जस्तो तपाईँले प्याराग्राफ पढ्नुहुन्छ, एउटा पढ्दाखेरि यो प्याराग्राफमा कमजोरी के छ त, यसका सपोर्टिङ मेरिट्सहरू के हो र यसको डिमेरिट्स के हो, यो छुट्याउन सक्ने एबिलिटी तपाईँसँग हुन पर्यो। यो तपाईँले यो खोजेको यहाँ हो है। यसो अब मान्छेले पढ्दाखेरि के कुरा अप्लाई गर्न सक्छ हेर्नुहोस् त, तपाईँको पर्पस पहिला के हो डिटरमाइन गर्नु, तपाईँले अडियन्स के हो है, तपाईँले भर्बल साइनहरू युज गर्नु पर्यो, हाइलाइट गर्नु पर्यो पढ्दाखेरि, एनोटेसन गर्नु पर्यो। अब त्यहाँ भिजुअल टेक्स्टलाई पनि जस्तो कुनै फोटो छ, त्यो फोटो पनि बाट पनि तपाईँले मिनिङ ग्र्याब गर्न सक्ने तपाईँको क्षमता निर्माण गर्नु पर्यो। यो पहिला रिडिङको लागि भने, अब त्यहाँ इक्जाममा त रिडिङ गर्नु पर्दैन, यसको लागि चिन्ता नगर्नुहोस्, किनभने तपाईँले इक्जाममा त्यो क्षमता भयो भने, रिडिङ क्षमता गुड भयो भने तपाईँको राइटिङ क्षमता पनि बढ्छ भन्ने कुरा मैले गराउन दिएको। अब है, अब राइटिङ लेख्दै हुन्छ भने तपाईँले के कुरा ख्याल गर्ने, पहिला तपाईँले म कसको लागि लेख्दैछु दिमागमा राख्ने, अडियन्स, तपाईँको लेख्नुको उद्देश्य के हो, पर्पसलाई ख्याल गर्ने है। अनि तपाईँको राइटिङको लेन्थ लामो कति लेख्ने है, कुन अकेजनमा लेख्दै हुनुहुन्छ, त्यो राइटिङको रिलेसन कुन अकेजनसँग छ, अब कुन कस्ता कस्ता अकेजन भनेको थाहा होला तपाईँलाई, त्यो कुराहरू भयो। अब फ्री राइटिङ हो यो, अलिकति त्यहाँ फ्री, एकदमै फ्री होइन, तर बेसिसमा फ्री हुन्छ, अलिकति तपाईँलाई ग्राउन्ड दिएको हुन्छ, त्यसमा तपाईँ मोर क्रिएटिभ भएर लेख्नुपर्छ। म पढाउनु तपाईँलाई डिटेल भन्छु। फाइन्डिङ समथिङ चाहिँ ओके, ब्रेन स्टर्मिङ गर्ने, तपाईँ केही कुरा लेख्दै हुन्छ भने टक्क एकछिन आँखा चिम्लेर सोच्ने, मैले के के कुरा लेख्नुपर्छ यसको बारेमा, what are the important thing about it and what should I avoid about it भन्ने कुरा दिमागमा टक्क सोच्ने, त्यसलाई ट्याक्क कपीमा मैले यो कुरा लेख्नुपर्छ भने नोट गर्ने, यो कुरा भयो होइन। जर्नल राइटिङ भनेको तपाईँको दिमागमा आएका कुराहरू भटाभट लेख्ने, त्यो भनेको प्री राइटिङ हो, फाइनल राइटिङ होइन। अब तपाईँको भएका आइडियालाई क्लस्टरिङ गर्ने, आइडिया त धेरै हुन्छ। सोसियल मिडियामा एउटा कुनै एसे लेख भन्यो, अब सोसियल मिडियामा लेख्दा तपाईँले पहिला क्लस्टरिङ गर्नु पर्यो, केही आइडियाहरू यसका राम्रा पक्ष के हुन्, यसका नराम्रा पक्ष के हुन्, यसले कसरी पर्सनल डेभलपमेन्टमा ख्याल सपोर्ट गर्छ, यसलाई पहिला तपाईँभित्र आएका आइडियाहरूलाई क्लस्टरिङ गर्ने हो। यो क्लस्टरिङ भनेको यो ग्रुपिङ आइडिया भनेको तपाईँले सोसियल मिडियामा लेख्नुहोस् भन्थ्यो, योसँग मैले के के लेख्ने भनेर ग्रुपिङ गर्ने, ल्याउने दिमागमा, त्यसलाई नोट डाउन गर्ने कपीमा, यी कुरा भयो। पछि हामी डिटेलमा पढ्छौँ है यसलाई, don't worry, किनभने यो अहिले मैले सिलेबस भएको कारण डिपमा गइनँ। अब तपाईँले प्याराग्राफ राइटिङ लेख्दा थाहा होला, थेसिस स्टेटमेन्ट भनेको के हो, सपोर्टिङ डिटेल भनेको, कन्क्लुजन भनेको के हो, डेफिनेसन भनेको के हो, बडी भनेको के हो, यी सबै मैले पढाउँछु।
एउटा गुड अरेन्जमेन्ट गर्ने, कुनै कुरा तपाईँ सबै ग्यादर गर्नुहुन्छ, इन्फर्मेसन ल्याउनुहुन्छ कुनै टपिकमा, इन्फर्मेसन ल्याएर जहाँ पायो त्यहीँ लेखेर हुन्न नि। फर्स्ट लेख्दाखेरि फर्स्ट लेख्नु पऱ्यो, त्यसपछि के लेख्ने, त्यसपछि लेख्नु पऱ्यो, लास्टमा के लेख्ने, त्यसरी लेख्नु पऱ्यो टु बी गुड राइटर। यो राइटिङ पिस गुड हुनको लागि। जस्तै यहाँ यो एस्से लेख्दाखेरि के लेख्ने भनेको छ, सामान्य इक्जाम्पल, इन्ट्रोडक्सन हुनु पऱ्यो, बडी प्याराग्राफ हुनु पऱ्यो, ट्रान्जिसन हुनु पऱ्यो, भनेको कनेक्ट गर्ने क्या, एकले अर्कोसँग लजिकल्ली कनेक्ट गर्नुपर्छ। Firstly, secondly, therefore, after that, furthermore, likewise. अब हामीले कुनै कुरा लेख्छौँ भने त्यो ड्राफ्ट भन्छ, first draft. First draft is not final. तपाईँ हामीले त के छ, कहिलेकाहीँ लेख्ने कुरामा लेख्यो भने सकियो, यो होइन। तपाईँले लेख्नुहुन्छ, एकचोटि लेख्नुहुन्छ, रिभाइज गर्नुहुन्छ, तपाईँले साथीलाई पढ्न दिनुहुन्छ, उसले केही कमेन्ट गर्छ, त्योभन्दा अझ ठुलो मान्छेलाई दिनुहुन्छ, उसले कमेन्ट गर्छ। यसै यसरी गर्दाखेरि तपाईँको राइटिङ चाहिँ फाइनल हुने हो। यो कुराहरू बुझ्ने, तपाईँ लेख्ने प्रोसेस मैले पढाउने छु, don't worry. Pair reading गर्ने होइन, यो रिभाइज भनेको छ नि, पेयर भनेको साथीमा रिभाइज गर्ने, तपाईँ के के चेक गर्ने, क्वेसन निर्माण गर्ने, यो मैले लेख्नु पर्ने लेखेँ कि लेखेन भनेर चेक गर्ने, यी कुराहरू भए। यो 25 मार्क्सको लागि हामी डिटेलमा पढ्छौँ। यो भइहाल्यो, इन्ट्रोडक्सन, बडी, कन्क्लुजन कुनै राइटिङमा त्यो हुन्छ नै, तपाईँलाई थाहा छ यो कुरा। अब यो पनि एडिट गर्दाखेरि जस्तै फाइनल एडिटिङमा आउनु भने के के कुरा एडिट गर्ने त, ग्रामरहरू एडिट गर्नु पर्यो, पङ्क्चुएसन एडिट गर्नु पर्यो, टेन्सहरू मिलेको छ कि छैन, सब्जेक्ट भर्ब एग्रिमेन्ट मिलेको छ कि छैन, होइन? तपाईँले लेखेको कुरा जस्तै कसैको साइटेड गर्नुभयो, काहीँ अन्तबाट आइडिया ल्याउनु, तपाईँ रिफरेन्स त्यो कोट गर्नुभयो कि भएन पछाडि, यस्ता यस्ता कुराहरू हामीले as a good writer we should care about that. Punctuation, जस्तै त्यो पङ्क्चुएसन भनेर बुझ्नुभयो नि, जस्तै फुल स्टप कहाँ लेख्नुभएको छ, तपाईँको क्वेसन मार्क्सहरू लेख्दा, ड्यासहरू दिँदै गर्दा, इन्भर्टेड कमा लेख्दै गर्दा त्यो राइट ठाउँमा छ कि छैन भनेर चेक गर्ने अन्तिममा, यी कुराहरू भयो। यो कुरा लेख्यो भने यति आयो भने तपाईँले 25 मार्क्स यो डिटेलमा पढ्न पाउनुभयो, होइन? अब हामीले लास्टमा 13 मार्क्स, 30 मार्क्स, 30 मार्क्स भनेको तपाईँ लिटरेचर सेक्सन बुझ्नुभयो नि। अब यो पढाइबाट अरू केही छैन। यो भनेको हामीले 12वटा एस्से पढ्छौँ, 12वटा एस्से पढ्छौँ। यसमा भन्छ प्याटर्न फर राइटिङ भन्छ, 30 मार्क्सको। यो हामीले 12वटा essay, only daughter, my mother never worked, rice, the hidden life of garbage, the case against the air conditioning, the black table is still there, two way of belonging in America, why Chinese mothers are superior, I want a life, one a wife, the wife beater, the meat market, let them drink water. Those there are 12 essay. अब त्यो एस्से पढ्ने, यो लिटरेचर सेक्सन एस्से पढेपछि हामीले we should deal with 30 marks. Yeah, while dealing with 30 marks, कस्तो क्वेसन सोध्छ त? अप्सन कस्तो क्वेसन सोध्छ भनेपछि यसमा 5वटा क्वेसन आउँछ, तपाईँले गर्नुपर्ने 3वटा हो। Per question carries 10 marks, okay, यो बुझ्नुभयो होला। प्रत्येक क्वेसनले 10 मार्क्स बोक्छ। तर कस्ता क्वेसन आउँछन् भने दुई तिनवटा क्वेसन कहिलेकाहीँ के हुन्छ, ठ्याक्कै यो एस्से पढेपछि एस्सेसँग रिलेटेड एस्से भित्रैबाट सोध्छ भने दुई तिनवटा क्वेसन आउट सोध्छ। र आउट भए तापनि यो एस्सेहरूको थिमसँग कनेक्टेड गरेर तपाईँले चाहिँ लेख्नुपर्छ। हेर्नुहोस्, बुझ्नुभयो नि, क्वेसन तर आउट हो, तर तपाईँले यो एस्सेका पढेका कुनै थिमहरू हुन्छ नि एस्से पढ्दा, हो त्यो थिमसँग रिलेटेड भएर तपाईँले आन्सर दिनुपर्छ। ओके, यो कुरा। Any confusion? This one final for this. I will talk about how the question are asked. I will talk. अहिलेसम्म केही any confusion you can ask please. Any confusion? तर पनि यो प्लान हो, सुन, यो प्लानमा तपाईँले माइन्ड मेकअप गर्नुपर्छ क्या, यति मार्क्स यहाँबाट आउँछ, मैले यसरी पढ्नुपर्छ भन्ने कुरा त्यो अनुसारको तपाईँले आफ्नो पढाइसँग डिल गर्नुपर्छ। ओके, एनी अरू तपाईँले अब एउटाले कन्फ्युजन भएन भने त हुन्न, अरूकै कन्फ्युजन हुनुहुन्छ त फास्ट रिप्लाई गर्नुहोस् त। ल त्यसो भने हेर्नुहोस् अब। ओके, अब इक्जाममा कसरी क्वेसन आउँछ ल हेर्नुहोस्। फाइनल एक्जामिनेसनमा प्र्याक्टिकल हुँदैन, 100 marks, pass marks 35, you know, तपाईँलाई थाहा छ। यसरी आउँछ क्वेसन ग्रुप ए, होइन? यो हेर्नुहोस्, हामी जुन ग्रामर सेक्सनमा डिस्कस गऱ्यौँ नि, यो कति मार्क्स छ? 15 मार्क्स, टोटल 15 मार्क्स। हेर्नुहोस् त, हामीले टोटल 15 मार्क्स आउँछ भनेर मैले भनेको थिएँ नि। यो टोटल जोड्दा एड गर्नुभयो भने 5 5 5, 15 marks. Yeah, so अब यो 15 मार्क्समा मैले के भनेको थिएँ, त्यो जुन जे जे मैले डिस्कस गरेँ त्योबाट 15 question 1 number, 2 number and 3 number per question carries 5 marks, so all total 15 marks. जुन पऱ्यो यो म कसरी सोधिदिन्छ भने जस्तै क्वेसन नम्बर 1मा सोध्यो भने एउटै कुरा सोध्छ, सेन्टेन्सबाट सोध्यो भने सेन्टेन्सकै सोध्छ, सेन्टेन्सको पनि सोध्ने अनि टेन्सको पनि सोध्ने, सब्जेक्ट एग्रिमेन्ट सोध्ने, यस्तो हुँदैन। क्वेसन नम्बर 1मा टेन्स सोध्यो भने टेन्स मात्रै सोध्छ, टेन्सको त्यहाँभित्रबाट मिलाएर। जस्तै केस सोध्यो भने केसको मात्रै सोध्छ, प्रोनाउन सोध्यो भने प्रोनाउन सोध्छ, नाउन सोध्यो नाउनको सोध्छ, अनि यसरी अरूमा पनि, यसैमा अरूमा पनि हो। यति जति आइटम पढ्छौँ हामी डिटेलमा, र आउने भनेको 3वटा आइटम रहेछ होइन, त्यो सबै पढेर 3वटा आइटम आउने भयो, जे पनि आउन सक्ने भयो ग्रामरभित्रको जे पनि। तर यहाँ छ्यासम्यासमा आउँदैन क्या, ल टेन्स सोध्यो भने यसमा टेन्स मात्रै आउँछ, जस्तै यहाँ भोइस सोध्यो यसमा भोइस मात्रै आउँछ, यहाँ न्यारेसन सोध्यो न्यारेसन मात्रै आउँछ क्या, अरू छ्यासम्यास गरेर आउँदैन क्वेसन, मिलाएर आउँछ। तर त्यहाँ धेरै आइटमहरू छन्, सबै पढेपछि आउने 3वटा आइटम हो, तर जो पनि आइदिन सक्छ, पढ्दाखेरि ध्यान दिनु पऱ्यो। क्वेसन नम्बर 4मा बिजनेस ल्याङ्ग्वेज, मैले भनेँ नि बिजनेस ल्याङ्ग्वेज हामीले के के ल्याङ्ग्वेज छ, जस्तै मिनिङ के हुन्छ ल्याङ्ग्वेजको, त्यो कसरी ल्याङ्ग्वेज फङ्सन गर्छ, सोसाइटीहरूसँग कसरी ल्याङ्ग्वेज सम्बन्ध हुन्छ, यो कुराबाट 5 मार्क्स आउने भयो। अब बिजनेस भोकाबुलरी मैले जुन भने नि अगाडि तपाईँलाई भनिसकेको छु, I told you already, त्यो कुन हामी बिजनेस सेक्टरमा कस्ता वर्डहरू युज हुन्छन्, कस्ता भोक्याब्सहरू युज हुन्छन् भन्ने कुरा पढ्यौँ भने त्यो हामीले कस्ता इडियम्सहरू है, इडियम्सहरू पनि पढ्नुपर्छ यसमा। अनि त्यो वर्डको फ्रेजहरू त्यहाँसँग बिजनेससँग रिलेटेड अथवा कुनै अर्गनाइजेसनसँग रिलेटेड, ब्याङ्कसँग रिलेटेड है, यस्ता कुराहरू हामी 5 मार्क्स यो भोकाबुलरी। अब राइटिङ आयो, हेर्नुहोस् राइटिङ बढी छ है, यो राइटिङ हेर्नुहोस् त, यहाँ 3वटा क्वेसन राइटिङबाट आउँछ, दुईवटा क्वेसन 5 5 मार्क्सको, यो क्वेसन 8 मार्क्सको, कति भयो टोटल 20 मार्क्स है। यो लेख्ने कुराहरूमा ब्रोचर कसरी लेख्ने, यो लङ हुन्छ ब्रोचर 10 मार्क्समा सोध्न सक्छ, बिजनेस प्रोफाइल कसरी लेख्ने, न्युज स्टोरी कसरी लेख्ने, न्युज आर्टिकलहरू कसरी लेख्ने, प्रेस रिलिजहरू कसरी लेख्ने होइन, हो एडभर्टाइजमेन्ट कसरी लेख्ने, नोटिस कसरी लेख्ने होइन, रिपोर्ट कसरी लेख्ने, स्टोरी न्युज स्टोरी कसरी लेख्ने, यो कुराबाट तपाईँलाई यो राइटिङ सेक्सनबाट तपाईँलाई के सोध्छ, 25 मार्क्सको आउँछ। 25 मार्क्समा 10 मार्क्सको एउटा लङ आन्सर आउँछ, लङ क्वेसन, 5 5 मार्क्सको सर्ट आउँछ। यो राइटिङ भनेको सजिलो राइटिङ हो, किनभने फर्मेट हुन्छ हामीसँग सर्टेन। एडभर्टाइजमेन्ट कसरी लेख्ने, नोटिस कसरी लेख्ने होइन, ब्रोचर कसरी लेख्ने, न्युज स्टोरी कसरी लेख्ने, न्युज आर्टिकल कसरी लेख्ने, यो हामीसँग फर्मेट हुन्छ। हामीले यो नम्बरलाई एकदम सजिलोसँग प्राप्त गर्न सक्छौँ इक्जाममा। यो कुनै चाहिँ this writing based on format, it gets a good marks, it's easy, सजिलो छ, राम्रो नम्बर ल्याउन सकिन्छ एकदम। अब यो ग्रुप बी आयो, त्यसपछि group B 25 marks, group A 45 marks, grammar 15, यो राइटिङ सेक्सन 10 10 अनि 30 मार्क्स र 15 मार्क्स 45 मार्क्स। त्यसपछि ग्रुप बीमा के सोध्छ हेर्नुहोस् त, writing phrase 7, writing 6 marks, writing 6 marks, writing 6 marks. यो राइटिङमा एउटा 7 मार्क्स, एउटा 6, तिनवटा 6 मार्क्स हो गरेर टोटल 25 मार्क्स यो सोध्छ। यो के हुन्छ, this writing based on creative writing, it demands more logical creativity and skill. यसले तपाईँको राइटिङ स्किल डिमान्ड गर्छ, तपाईँको क्रिएटिभिटीलाई डिमान्ड गर्छ, तपाईँको लजिकल कनेक्सन कसरी, तपाईँको आइडिया बिचमा कसरी लजिकल कनेक्सन गर्न सक्नुहुन्छ भन्ने कुरा सर्च गर्छ, त्यो डिमान्ड गर्छ यसले। त्यसकारण अलिकति यसमा तपाईँले ख्याल धेरै गर्नुपर्छ राइटिङमा। अब यो तलको सजिलो छ, तपाईँले 12वटा एसे पढ्नुहुन्छ होइन, Answer any three of following questions. तपाईँले 5 क्वेसनमा 3वटा मात्र आन्सर गर्नुपर्छ, दुईवटा छोड्नुपर्छ। त्यस कारण मैले भने प्रत्येक क्वेसनले 10 मार्क्स क्यारी गर्छ, 3वटा गर्नुपर्छ 30 मार्क्सको लागि, बुझ्नु भएको छ हो। र अब हेर्नुहोस्, अब 5वटा question, 1 4 and this one 5, 5 question, 5 question should be asked and you should attempt 3 1, you should left 2 1. But note, 2 3 questions directly from essay, दुईवटा अथवा तीनवटा क्वेसन डाइरेक्ट एसे पढेकै आधारमा आउँछ, एसे भित्रैबाट आउँछ। तर 2 3 क्वेसन के हुन्छ, कि 2 कि 3 भनेको है, 2 3 question out analytical question but connected with themes of given essay. त्यो एनालाइटिक क्वेसन आउँछ, बाहिरबाट आउँछ, तपाईँले त्यो पढेको एसेसँग रिलेट गरेर त्यसको आन्सर दिनुपर्छ। यो थिमसँग कनेक्टेड क्वेसनहरू आउँछ। यसरी हामीले इक्जाम डिल गर्छौँ।
अलिकति इक्जामको नजिक आएर धेरै मेहनत गर्छौँ।